इरानी मिसाइलले इजरायललाई दिएको चकमा 4000 किलोमिटरसम्म मार हान्ने नयाँ शक्ति। विश्वकै अत्याधुनिक मानिने इजरायलको बहुस्तरीय हवाई प्रतिरक्षा प्रणालीलाई शनिबार इरानी मिसाइल आक्रमणले गम्भीर चुनौती दिएको छ। आइरन डोम, डेभिड स्लिङ र एरो जस्ता प्रणालीले 80देखि 90% आक्रमण विफल पारे पनि दक्षिणी इजरायलको डिमोना र अराद क्षेत्रमा इरानी मिसाइल खस्दा 100भन्दा बढी मानिस घाइते भएका छन्। विशेष गरी गोप्य आणविक रियाक्टर नजिकै रहेको डिमोनामा इन्टरसेप्टरले काम नगर्दा दर्जनौँ घर र अपार्टमेन्टमा क्षति पुगेको छ। प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले घटनास्थलको अवलोकन गर्दै भाग्यले मानिसको ज्यान जोगिएको बताए पनि सुरक्षा प्रणालीको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ। सैन्य विश्लेषकहरूका अनुसार इरानले उच्च गतिको म्यानुभर गर्न सक्ने र क्लस्टर वार हेड प्रविधिको प्रयोग गरी इजरायली रक्षा प्रणालीलाई ओभरलोड गर्ने रणनीति अपनाएको देखिन्छ। यसअघि तेल अभिभमा भएको आक्रमणमा एक वृद्ध दम्पतिको मृत्यु भएको थियो भने इरानले हालै हिन्द महासागर स्थित अमेरिकी सैन्य अखडामा 4000 किलोमिटर टाढाबाट मिसाइल प्रहार गरेर आफ्नो विस्तारित क्षमता प्रदर्शन गरेको छ। यो तनावको जड इरानको नतान्ज आणविक भट्टीमा भएको हमला र इजरायल अमेरिकाको संयुक्त सैन्य कारबाहीलाई मानिएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई छिट्टै नियन्त्रण गर्ने दावी गरे पनि युद्ध चौथो हप्तामा प्रवेश गरेको छ। इरानले विश्वका 20% पेट्रोलियम आपूर्ति हुने स्ट्रेट अफ हर्मुज मार्ग लगभग ठप्प पारेपछि विश्व बजारमा सङ्कट चुलिएको छ, जसका कारण अमेरिकाले इरानलाई 48 घण्टाको अल्टिमेटम समेत दिएको छ।